गत मङ्सिर 22 गते उप प्रधानमन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको हत्यारा पत्ता लागिसकेको र सार्वजनिक मात्रै गर्न बाँकी रहेको अभिव्यक्ति दिनुभएको थियो। उपप्रधानमन्त्री पोखरेल जस्तै भाषा नेपाल प्रहरीको पनि थियो। यो अभियोगको आशय हत्यारा प्रदीप रावल नै भएको आशंका थियो।
त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ। तर एउटा डर मलाई लागेको कुरा अघि बताइहालेँ, हामीले त्यसरी जारी गरिरह सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू कतिपयले छाता ओढाउन आउने हुन् कि भन्ने हामीलाई भय छ।
मङ्सिर 18 गते काठमाडौँबाट पक्राउ परेका कञ्चनपुरका प्रदीप रावलले दिएको बयानलाई आधार मानेको प्रहरीले पनि हत्यारा चाँडै सार्वजनिक हुने बताएको थियो।
निर्मला हत्या प्रकरण अलि लामो समय प्रहरीले अनुसन्धान गर्दा गर्दै पनि रिजल्ट नआइसकेको अवस्था हुनाले केही चर्चामा आएको हो। अहिले चाहिँ अलि अनुसन्धान न्यारो डाउन भएको, अनुसन्धानको घेरा चाहिँ अलि साँघुरो भएको अवस्था छ।
तर निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डमा संलग्न रहेको आशंकामा पक्राउ परेका प्रदीप रावल बुधबार साधारण तारेखमा रिहा भएका छन्। रावललाई 4 पटकसम्म म्याद थप गरी अनुसन्धान गरिएको थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले थुनामुक्त गर्न बुधबार आदेश दिएपछि उनी थुनामुक्त भएका हुन्। अब प्रश्न भने प्रहरीतिर तेर्सिएको छ, निर्मलाको हत्यारा कहिले सार्वजनिक हुन्छ? रूपक कुलालको रिपोर्ट।